यो क्षेत्रमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका उत्तिकै प्रभावशाली दुई नेताहरूले लामो समयदेखि प्रतिस्पर्धा गर्दै आलो पालो गर्दै भनौँ न निर्वाचनमा विजेता हुँदै आइरहनु भएको छ। कतिपय आयोजनाहरू यहाँको अनि नेपाली कङ्ग्रेसको तर्फबाट त्यही पालामा सुरु भएका आयोजनाहरूको श्रेय चाहिँ यो दुवैजनाले लिइरहेको हामी देख्छौँ। खासमा यो विवाद कहाँबाट उत्पन्न भयो, यसको के हो जड?
होइन, यसमा विवाद गर्नुपर्ने म कारण देख्दिनँ। पहिलो कुरा त विकास कुनै राजनीतिक दल विशेषको, कुनै नेता विशेषको क्रेडिटको लागि होइन, त्यो जनताको हितमा हुनुपर्छ भन्ने म ठान्दछु।
हजुर हजुर
मलाई कालीगण्डकी करिडोरको निम्ति कसैले श्रेय नदिँदा पनि म सन्तुष्ट हुन्छु।
हजुर
हुनु पर्यो त्यो काम समयमा सम्पन्न। मदन भण्डारीको निम्ति कसैले श्रेय दिनुहुन्न भने पनि मलाई केही फरक पर्दैन, तर त्यो बाटो टाइममा कम्प्लिट भएर गुल्मेली जनताले त्यसको लाभ लिन पाउनुभयो भने पुग्यो। तपाईँले भन्नुभएको एउटा विषयसँग म एउटा रमाइलो प्रसङ्ग जोड्छु। 63 सालमा म पर्यटन मन्त्री हुँदा हामीले सिमिचौर एयरपोर्टको सम्भाव्यता अध्ययन गऱ्यौँ, शिलान्यास गऱ्यौँ र काम सुरु गऱ्यौँ।
हजुर
70-68सम्म म संविधान सभा सदस्य थिएँ। केही काम प्रारम्भिक कामहरू, जग्गा अधिग्रहण र केही प्रारम्भिक निर्माणका कामहरू भएका थिए। करिब 4 वर्ष म पार्लियामेन्ट बाहिर रहँदाखेरि चाहिँ त्यसमा एक पैसा पनि
हजुर
तत्कालीन जनप्रतिनिधिको तर्फबाट लगाउने काम भएन। बरु उल्टै त्यो एयरपोर्टको फोटो राखेर साथीहरूले माथि काग उडिरहेको बेलामा प्रदीप ज्ञवालीको एयरपोर्ट भनेर उहाँहरूले ट्रोल गर्ने कामहरू पनि गर्नुभयो।
हजुर
पछि म आएँ र हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। आज गुल्मेली जनताहरूले 44 मिनटमा काठमाडौँ पुग्न पाउनुहुन्छ।
हजुर
बर्खाको बेलामा या अरू सडकहरू, अब पूर्व पश्चिम राजमार्गको पनि त्यस्तो अप्ठ्यारो छ, त्यो बेलामा गुल्मेली जनतालाई ठुलो सुविधा पुगेको छ। सुविधा पुग्यो पुग्यो, त्यसमा मैले कति काम गरेँ भन्ने कुरा त्यो ठुलो कुरा हुँदैन।
हजुर
त्यसबाट म राम्रा कामका निम्ति प्रतिस्पर्धा गर्न चाहन्छु।
हजुर।
क्रेडिट मलाई लाग्छ जनताले बुझ्नु नै भएको छ। त्यसमा धेरै होडबाजी गर्ने मेरो स्वभाव पनि छैन र म त्यसमा कुनै त्यस्तो कुराहरूमा प्रतिस्पर्धा गर्न पनि चाहन्न।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।